थियो नि त, विस्तृतमा बताइदिनुहोस् के भएको
अब मलाई भन्नु तपाईँले लङभ्यूकोलाई सोधेको भए हुन्थ्यो। लङभ्यूको चाहिँ पहिलादेखिको तपाईँहरूलाई पनि थाहा छ, यहाँको मालिकले वेजेस दिनु भनेपछि एकदमै गाह्रो मान्छ। अनि कति भयो वेजेस लगाएको फेरि?
तपाईँको
7 फोर्टनाइटको वेजेस पाएको छैन भन्छ, अझै मान्छे काम गर्नु गइरहेछ। लङभ्यूको यस्तो राम्रो जग्गा भएको, भूभाग भएको जग्गा हो र यो मालिकले यति शोषण गरेर राखेको छ। अब यसमा गभर्मेन्टले हस्तक्षेप गर्नैपर्छ। मैले अहिले लेबर मिनिस्ट्रीको बात मारेँ र लङभ्यूकै उहाँहरूको टिम र हाम्रो एरिया सभासदलाई म राजेश चौहानको लिडरसिपमा यो कमिङ विक पठाउँदैछु। त्यहाँदेखि त्यहाँबाट उनीहरूले जे के डिसिजन निक्लिन्छ त्यहाँबाट अगाडि चाहिँ हामीले लङभ्यूको, मैले लङभ्यूवासीलाई भनेको छु, तब राजनीतिकभन्दा उठ्नुहोस्, अब सबै पार्टी युनाइटेड भएर एउटा लङभ्यूको उन्नतिको लागि एउटा कमिटी बनाउनुहोस् अनि त्यो कमिटीले फाइट गर्नुहोस् भनेर उहाँहरूलाई भनेको छु। अनि अझै मभन्दा पनि बेसी उहाँहरूलाई थाहा छ, लङभ्यूवासीलाई सोध्नुहोस्।
प्रपोजल आएको जस्तो लाग्यो नि एकदम।
मेरो सल्लाह दिएको, अब डिसिजन उनीहरूको हुन्छ, सल्लाह चाहिँ मेरो दिएको, डिसिजन हुन्छ। ल उहाँहरू सोध्नुहोस्। हाम्रो हमिङमा।